Waves Media.
2062-63 भन्दा अगाडि 2052 सालमा सुरु भएको एक किसिमको द्वन्द्वबाट हामीले नेपाललाई रूपान्तरण गर्ने एउटा सोच बनायौँ। अझ पछाडि फर्केर हेर्ने हो भने 2007 सालमा बनेको एउटा राजनीतिक परिवर्तन र 2015 सालमा स्थापित भएको नेतृत्वबाट एउटा परिकल्पना गरिएको थियो। नेपालको राज्य सत्ता, नेपालको सत्ता सञ्चालनको जिम्मेवारी नागरिकबाट, नागरिकले चुनेको व्यक्तिहरूले सञ्चालन गर्ने एउटा सार्वभौम सत्ता सोच तत्कालीन अवस्थामा रहेको थियो। आज फर्केर हेर्ने हो भने लगभग 50 वर्षभन्दा पछाडि, 52-53 वर्ष पछाडि हामीले यो अभ्यासलाई ग्रहण गर्न लागिरहेका छौँ। त्यस्तै यो एउटा सन्दर्भ के पनि हो भने लोकतान्त्रिक आन्दोलन र त्यसबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्ने सन्दर्भमा जे जति अभ्यासहरू भएको छ, 2070 सालको संविधान सभाको निर्वाचन पछाडि नेपाललाई एउटा लोकतान्त्रिक अभ्यास र पद्धति अनुसार सञ्चालन गर्ने जुन एउटा सोच नेपालका प्रमुख दलहरूले देखाए, त्यसबाट हामी एउटा निरन्तर एउटा समन्वयकारी भूमिकाबाट यो उपलब्धिलाई संस्थागत गर्न लागिरहेका छौँ। यहाँनिर आइपुग्दाखेरि यो महत्त्वपूर्ण क्षणमा आफ्नो जीवनको महत्त्वपूर्ण क्षण प्रदान गर्नुहुने, जीवनको महत्त्वपूर्ण अवसर प्रदान गर्नुहुने जो बाँच्नुभएको छ सबैप्रति र जसले यो लोकतान्त्रिक अभ्यासलाई यहाँसम्म पुर्याउनका लागि आफ्नो जीवन उत्सर्ग गर्नुभयो उहाँहरूप्रति पनि सम्मान गर्नुपर्छ भन्ने लाग्छ। ज्यादै नै एउटा फरक सन्दर्भमा हामी उभिएका छौँ। रत्ननगर नगरपालिकाको स्थानीय तहको कुरा गर्ने हो भने रत्ननगर नगरपालिकाको एउटा सन्दर्भ राष्ट्रिय राजनीतिकसँग जोडेर हेर्ने हो भने हामीले आफ्नो परिचय बदल्ने सन्दर्भमा उभिएका छौँ। यो राष्ट्रिय सन्दर्भसँग एउटा रत्ननगर नगरपालिकाको स्थानीय सरकार अब कस्तो खालको हुने, त्यो स्थानीय सरकार नागरिकप्रति कति उत्तरदायी बन्ने, त्यो स्थानीय सरकारले नागरिकका सवाल र मुद्दाहरूलाई र त्यो विकासका सम्भावनाहरूलाई कसरी नजिकबाट निहाल्ने भन्ने सन्दर्भसँग आइपुग्दाखेरि यो राष्ट्रिय राजनीतिको कुरालाई यसरी जोडिनुपर्छ भन्ने लाग्छ। फेरि हामी रत्ननगरभित्र, यो रत्ननगरको टेरिटोरीभित्र हामी उभिएर कुरा गर्दै गर्दा अब हामीले एउटा नयाँ मोड लिएका छौँ। राष्ट्रिय राजनीतिकसँगै हामी रत्ननगरको सन्दर्भमा पनि अब हामी अलि फरक भएका छौँ। सिमानाका हिसाबले, भूगोलका हिसाबले, भातृत्वका हिसाबले, भाइचाराका हिसाबले हामी एक भएका छौँ। अब हामी एउटा सिङ्गो छाताभित्र उभिएका छौँ। स्थानीय तहमा कुरा गर्ने हो भने अबको रत्ननगर कस्तो रत्ननगर बन्ने, साँच्चै नै यो कार्यक्रमलाई अगाडिपट्टि रहनुहुने आदरणीय बुबाहरू, मैले अधिकांश देखेको छु टोपी लगाउने बुबाहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ। यो भोलिको पुस्तालाई कस्तो रत्ननगर हस्तान्तरण गर्ने हो? हामी एउटा सन्दर्भसँग अघिका पूर्ववक्ता साथीहरूले भन्नुभयो सबैभन्दा भाग्यमानी हामी हौँ, किनभने सबै खाले एउटा परिवर्तनको स्वाद लिन सम्भव भएका छौँ, सबै खाले परिवर्तनको नेतृत्व हामीले गरेका छौँ, सबैभन्दा बढी दुःख पनि हामीले पाएका छौँ, किनभने लोकतान्त्रिक अभ्यास र संस्कारबाट यो समाजलाई रूपान्तरण गर्ने सन्दर्भमा हामीले खेलेको भूमिका हिजो इतिहासका धेरै पुर्खाहरूले खेलेको भूमिका भन्दा तुलनात्मक रूपमा बढिरहेको छ। किनभने हामीले एउटै खाले सन्दर्भसँग होइन, विभिन्न खाले सङ्घर्षसँग, विभिन्न खाले सन्दर्भसँग आफूलाई यो राजनीतिक मुद्दा तथा अभियानमा होमेका हौँ। त्यस कारणले गर्दा भोलिको रत्ननगर कस्तो बन्ने, हामी भोलिको रत्ननगर कस्तो पिँढीलाई हस्तान्तरण गर्दैछौँ, यो समृद्ध रत्ननगर बन्न सक्ने सम्भावनाको कति हामी नजिक छौँ। साँच्चै नै समुन्नत समाज निर्माण गर्ने सन्दर्भमा हामी के के कुराले उपयुक्त छौँ र के के कुराले अनुपयुक्त छौँ, हाम्रा बाधा तथा व्यवधानहरू के के छन्। साँच्चै नै हामी राजमार्गसँग जोडिएको यो रत्ननगर नगरपालिका पूर्व पश्चिमको दूरीलाई हेर्ने हो भने लगभग 15 किलोमिटर हामीसँग यो राजमार्गसँग जोडिएको छ, यो उत्तरदेखि दक्षिणसम्म। त्यस्तै गरी राजमार्गलाई हेर्ने हो भने 3.5 किलोमिटरभन्दा बढी हामी राजमार्गलाई छोएका छौँ। यसरी सरसर्ती हेर्ने हो भने हामी रत्ननगरको यो सम्भावनालाई, विकासको सम्भावनालाई समृद्ध बनाउने यो ढोकाको नजिक हामी कति पुगेका छौँ, अबको विषयवस्तु, अबको बसाइहरू त्यो दिशामा केन्द्रित हुनुपर्छ भन्ने लाग्छ। निश्चय नै राजनीतिक कुराहरू फेरि राजनीतिक चौतारी तथा मञ्चमा गरौँला, तर हाम्रो निष्कर्ष भनेको के हो भन्दाखेरि जनप्रतिनिधि नभएको बेला पनि रत्ननगर नगरपालिकाका सबै राजनीतिक दलहरू, सबै सामाजिक अगुवाहरूको एउटा साझा दृष्टिकोण भनेको सामाजिक रूपान्तरणबाट यो रत्ननगरलाई समृद्ध बनाउन सकिन्छ भन्ने सन्दर्भमा हामी एक भएकै हौँ। त्यस कारणले गर्दा पनि भोलि बन्ने नेतृत्व, भोलि यस्तो खालको नेतृत्व बनोस् जसले यो रत्ननगरको अभियानलाई परिवर्तन गर्न सक्ने र समृद्धितर्फ उन्मुख हुन सक्ने नगरको नेतृत्व स्थापित हुनुपर्छ भन्ने लाग्छ।